भन्नुहोला। जो जागिर खाँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, हातमा भिजा नहुँदासम्ममा तपाईँहरूले केही चिज नछोड्नुहोला, कन्टिन्यू गर्नुहोला। मात्रै डकुमेन्ट मिलाउने कामहरू जस्तै विदेशको पुलिस रिपोर्टहरू छ भने क्विक बनाएर राख्नुहोस्, किनभने कतिपय जस्तै कतारको पुलिस रिपोर्ट 3 महिनाभन्दा बढी लाग्छ। ओके, तपाईँसँग इन्टरभ्यू दिएको साथीको भिजा एक हप्तामा लिन्छ, तपाईँको पुलिस रिपोर्ट नभएको कारणले आजभन्दा 10 वर्ष, 12 वर्ष, 15 वर्ष अगाडि गएको मान्छे पनि पुलिस रिपोर्ट माग्छ। त्यो कुरो क्लियर रहनुहोला। अनि तपाईँको भिजा पेन्डिङ भयो भने तपाईँ 3-4 महिना पेन्डिङमा हुनुहुन्छ। अनि तपाईँलाई अनि कतिपय अवस्थामा त पछि केस नम्बर भएका साथीहरू तपाईँहरूले त्यसरी पुलिस रिपोर्ट लास्टमा मागिदियो भने त तपाईँहरूसँग समय सीमा यसरी नै सेप्टेम्बर जस्तै सकियो भने 2025का साथीहरू जस्तै 26को भयो भने त भोलि तपाईँलाई समस्या आउँछ। यत्रो समय रहन्जेल तपाईँले वास्ता नगर्ने, पछि लास्टमा आएर धोका पाउनु हो कि 25बाट हामीले धेरै पाठ सिक्न सक्छौँ। त्यही भएर साथीहरू त्यो कुरा पनि एकदमै सजग रहनुहोला र ल्याङ्ग्वेज राम्रो बनाउने प्रयास गर्नुहोस्। ल्याङ्ग्वेज जानेर केही खेर जाँदैन तपाईँको। ओके।